सबै सनातनी साथीहरूलाई राम राम है त। कतिपय अवस्थामा कतिपय ठाउँमा तपाईँ हामीले भएको सटिक आन्सर, सटिक उत्तर दिन नसकेको कारणले नै हाम्रो सनातन धर्म विरुद्ध अधर्मी विधर्मीहरूले आवाज उठाइरहेको हुन्छ र त्यसलाई गलत तरिकाले समाजमा भ्रम फैलाउँछ है। त्यस्तै एउटा भ्रम के हो यिनीहरूले फैलाउने भनेको विधर्मीहरू भन्नाले तपाईँको अम्बेडकरवादी अनि यो क्रिस्चियन, यो इस्लामीहरूले हाम्रै हिन्दू सनातन धर्म बारे विभिन्न ठाउँमा मसँग पनि धेरैचोटि यो प्रश्न आइसक्यो कि कुरा गर्दै जाँदाखेरि कहीँ डिबेटमा वा कहीँ अब फेसबुक कमेन्टमै यसमै कुनै विधर्मीसँग यदि डिस्कस भयो भने उनीहरूले एउटा प्रश्न बार बार गर्ने रहेछन् कि। त्यो प्रश्न के हो भने ब्रह्माले आफ्नै पुत्री आफ्नै छोरी सरस्वतीलाई बिहा गरेका छन्, सनातन धर्म त्यही भएर खराब छ भन्छ कि। यो कुरा तपाईँको फैलाउने प्राय अम्बेडकरवादी वा हाम्रै हिन्दू धर्ममा डलर पाएर धर्म बेचेका विधर्मी अधर्मीहरूले हो यस्ता कुराहरू, यस्ता भ्रम फैलाउँछन्। म यसमा के भन्छु भने यसको उत्तर चाहिँ हरेक सनातनीहरूले जान्नै पर्छ र जसले यस्तो कुरा बोल्छन् उसको कानका जाली फुट्ने गरी हान्नुपर्छ, किनभने यो हाम्रो सनातनको अपमान हो, हाम्रो सरस्वती माताको अपमान हो, हाम्रो ब्रह्माको अपमान हो। त्यही भएर सहनुहुन्न है। अब नसहनलाई यसको उल्लेख गरेको प्रश्नको उत्तर पनि तपाईँ हामीले जान्नुपर्छ। यसको सही उत्तर के हो भने कसैले यदि अबदेखि तपाईँहरूलाई कसैले पनि सनातन धर्मको बारेमा यस्ता कुरा गर्यो भने यसको आन्सर उत्तर के हो भने सरस्वती माता ब्रह्माका पुत्री होइन है, ब्रह्मपुत्री हुन्, परम ब्रह्मपुत्री। परम ब्रह्मपुत्र भनेको ब्रह्मा पनि परम ब्रह्म, आखिर अर्थात् ब्रह्मकै पुत्र हुन्। ब्रह्मालाई पनि ब्रह्मले क्रिएट गरेको हो भनौँ न। त्यस्तै एउटा त कुरा के भयो भने सरस्वती ब्रह्मापुत्री होइनन्, ब्रह्मपुत्री हुन् भनिन्छ है। अर्को सरस्वती माता भनेको के तपाईँ हामीले जस्तै मान्छे बुझ्नु भएको र यो कि कसैको पुत्री हुन् विवाह गर्यो भनेर कस्तो बेकुफ कुरा गरेको होला कि। सरस्वती कुनै मान्छे होइन, उनलाई अब तपाईँले पूजा गर्नलाई सजिलो होस् भनेर उनका फोटो, उनका मूर्ति कहीँ मन्दिरमा देख्नुभयो होला, कहीँ फोटो देख्नुभयो होला भने सरस्वती माता त्यो फोटोमा भए जस्तो होइन के, त्यो मूर्तिमा भए जस्तो होइन के। सरस्वती भनेको एउटा सङ्केत हो, एउटा सिम्बल हो। ज्ञानकी देवी भनिन्छ के, ज्ञानकी देवी, विद्याकी देवी। उनी र ब्रह्माजीले सरस्वतीसँग विवाह गरेको होइन, विवाह त शिवजीले पार्वतीसँग गौरीसँग मात्रै गरेका हुन्, त्यही भएर उनका सन्तान।